गुरुको वाणीलाई शिरोपर गरेर श्रीमद् देवी भागवत नवाह महायज्ञ यसरी सम्पन्न गरेर अरुण पौडेलले ठुलो यशस्वी, ठुलो पुण्यको कार्य गरेका छन्। यसको कारणले गर्दा धेरैजनाको मन मस्तिष्क पवित्र हुन पाएको छ, ठुलो पुण्य लाभ भएको छ र संयोगले यो नवाहमा व्यासका रूपमा मैले अत्यन्तै स्नेह गर्ने आफ्नो बहिनी मान्ने सरस्वती चौलागाई र गार्गी चौलागाई दुवैजना इतिहास पुराणमा आचार्य गरेका र धेरै लामो समयदेखि यो पारायण कथा प्रवचनमा लागेर सिद्ध भइसकेका त्यस्ता वाचिकाहरूद्वारा यहाँहरूले सुन्न पाउनुभयो। त्यो पनि एउटा विशेषता रह्यो। समग्रमा भन्दा हामीसँग श्रुति, त्यस पछाडि श्रुति अन्तर्गतमा रहेर विभिन्न ग्रन्थहरू, वेदाङ्ग छन् हामीसँग, स्मृति ग्रन्थ छन्, इतिहास पुराण छन्। ती मध्येमा म आफैले पनि मेरा पिताजीको सान्निध्यमा रहेर पढ्ने क्रममा यो श्रीमद् देवी भागवतको विशेषता बोध गर्न पाएको थिएँ। देवीको साधना गर्ने क्रममा यो शास्त्रको महत्त्व अझ उजागर भयो र त्यही कारणले गर्दा आफ्नो शिष्यलाई यो श्रीमद् देवी भागवत नवाह आयोजन गर्नको लागि नै प्रेरणा गरेको थिएँ। जे जस्तो भयो असाध्यै राम्रो भयो। यो पुण्य कार्य सम्पन्न गरेकोमा अरुण पौडेललाई सपत्नीक र छोरीहरू, छोरा सबैजना यत्रो दिनसम्म यसरी खटेको देखिरहेको छु र सबै भक्तहरू को सहभागिताले गर्दा यो यज्ञ महायज्ञ सफल भएको छ। सबैलाई जगदम्बिकाले आशीर्वाद दिनुहुने नै छ भन्दै मेरो मन्तव्य यहीँ अन्त्य गर्दछु। जगदम्बिकाको।
हार्दिक कृतज्ञता व्यक्त गर्दछौँ। गुरु आफै उपस्थित भएर त्यति आफ्नो वाणी व्यक्त गरेपछि हाम्रो अझ सुनमा सुगन्ध भएको छ। अब सम्पूर्ण भक्तजन महानुभावहरूलाई तिल अर्पणको लागि समयको भएको हुँदा म फेरि यो माइक्रोफोन गुरु आमालाई नै हस्तान्तरण गर्दछु र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूले क्रमशः कुट सिस्टमबाट कसरी हुन्छ तिल चढाउने कार्यक्रम रहेको छ। तिल चढाएपछि फेरि लाखबत्ती बाल्ने पनि कार्यक्रम छ। लाखबत्तीमा पनि हामी सबै सहभागी हुनेछौँ। श्रीमद् देवी भागवत महाज्ञान महायज्ञको,
जय हो।
श्री जगत अम्बिका भगवती माताको, महालक्ष्मी भगवती माताको, महाकाली देवी भगवती माताको, महासरस्वती देवी भगवती माताको, नवदुर्गा भवानीको, श्री खडा देवी भगवती
हजुरहरू बस्नु। जय हो। तिल चढाएपछि
तिल चढाएपछि
माताको,
जय हो।
तिल चढाउने घन्टा छ,
अब तिल चढाउनमा अरुण सर र हजुरहरूको परिवार चाहिँ
डुमा देवी भगवती
उभिएरै आउनु।
किताबमै चढाउनु।
माताको जय होस्। सम्पूर्ण पितृगणहरूको उद्धार होस्, कुलदेवताहरूको जय होस्।
जय जय होस्। हजुरहरूले चाहिँ यो किताबमै चढाउनु।
परिवारका मान्छेले चाहिँ